आउनुहोस्, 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 इलामको माइपोखरी आउनुहोस्। आहा, कति रमाइलो हुने भयो। यसपालि इलामको इतिहासमै पहिलो पटक सन्दकपुर गाउँपालिकाको संरक्षकत्वमा हिन्दू, बौद्ध र किराँतहरूको महामहोत्सव माइपोखरी धार्मिक पर्यटन महोत्सव एवं संगीतमय भागवत कथा हुँदैछ नि। देशभरिबाट जाने हैन त माइपोखरी? बिहानको झुल्के घामसँगै सन्दकपुरबाट विभिन्न हिमाल हेर्दै अमृतमय प्रवचन तथा श्रीमद्भागवत कथा श्रवण गरी अनन्य पुण्य कमाऊ।
सन्तान त त्यो हो जब आमा बुबालाई चिनोस्। आमा बुबा को हुनुहुन्छ भन्ने कुरा जब सन्तानले बुझ्दैन भने त्यो सन्तान भएको अर्थ के?
विश्व शान्तिको कामनाका साथै माइपोखरीको विश्वभरि नै प्रचार प्रसार गर्ने मुख्य उद्देश्यका साथ हरिबोधनी एकादशीको पावन अवसरमा यही मंसिर 1 गतेदेखि 8 गतेसम्म वाचन विभूषण आचार्य पण्डित कृष्ण घिमिरेज्यू तथा भागवत भूषण आचार्य पण्डित श्री विष्णु भट्टराईज्यूको मुखारबिन्दबाट श्रीमद्भागवत कथा वाचन अनि बौद्ध धर्मका प्रखर वक्ता खेम्बो आचार्य नोर्बु शेर्पाज्यू तथा खेम्बो आचार्य फुर्तेम्बा शेर्पाज्यू लगायत विभिन्न बौद्ध गुरुहरूबाट प्रवचन।
शरीर चाहिँ हामीलाई प्राप्त भए तापनि त्यो मानव शरीर चाहिँ एकदमै अनित्य छ, परिवर्तनशील छ, चाँडै नै त्यो क्षय भएर जान्छ।
किराँत धर्मका विशिष्ट धार्मिक गुरुहरूबाट प्रवचन हुँदैछ।
दुर्लभ मानुष देह, यो देह कस्तो छ भन्दा दुर्लभ छ। आहा, हेर्दा कति सुन्दर, आहा कस्तो राम्रो। देहिनाम क्षणभङ्गुर, क्षणभरमै चाहिँ नष्ट हुने, नष्ट भएर जान्छ।
आउने हैन त भक्तजन इलामका सुन्दर दृश्य हेर्दै भागवत कथा सुन्न। राजा मनुले यस ठाउँमा आएर 9वटा कुनामा 9वटै मन्दिर बनाई नवदुर्गाको पूजा गरी सो पूजा विसर्जन पश्चात पूजा स्थान सुरक्षित रहोस् भनी गंगाजीको आराधना गर्दा गंगाजी प्रकट भई आफ्नो जलले 9वटै पूजा स्थानमा ढाकिदिएकाले सो स्थानमा जल उत्पन्न भएको भन्ने उक्ति पाइन्छ। द्वापर युगको अन्त्यमा 5 पाण्डवहरू वनवास रहने क्रममा बराह क्षेत्र अर्जुनधारा हुँदै माई पोखरीसम्म आई पोखरीमा स्नान गरेर फर्किएका थिए। माई पोखरीलाई हिन्दू, बौद्ध र किराँत मुन्धुम धर्मको आस्थाका रूपमा लिइन्छ। कार्यक्रमको विशेष आकर्षणहरू: माई पोखरीको दर्शन अवलोकन, माई पोखरी परिसरमा सत्यध्वनि पाठशाला, शिवालय, यज्ञकुण्ड, साधुकुटी, बौद्ध गुम्बा, तीन चुले, युमाथान अवलोकन तथा दर्शन। हरेक साँझ बनारसबाट पाल्नुहुने वरिष्ठ गुरुहरूबाट पशुपतिनाथ बागमती आरती जस्तै माई पोखरी माता महाआरती। हरेक दिन विविध सांस्कृतिक झाँकी, मारुनी, कौडा, साकेला, केलाङ, धान नाच, बालन, सङ्गिनी प्रदर्शन एवं ख्याति प्राप्त कलाकारहरूबाट भजन कीर्तन प्रस्तुति। प्रत्येक दिन सनातन बौद्ध किराँत धर्मका विशिष्ट विद्वान गुरुहरूबाट प्रवचन। हरेक साँझ 7 बजेदेखि 10 बजेसम्म महात्मय भजन कीर्तन, ज्ञान मञ्च एवं प्रवचन। 1 नम्बर प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य सन्दकपुरबाट 3 बढी देशका हिमालहरूको मनोरम दृश्यावलोकन। पुबा माईको शिर 18 भन्दा बढी प्रजातिका गुराँसहरू पाइने छिन्तापुको अवलोकन। मेची अञ्चलकै अग्लो तथा नेपालको अग्लो टोड्के झरनाको अवलोकन। मुख्य उद्देश्यहरू: माई पोखरीलाई सांस्कृतिक एवं धार्मिक केन्द्रका रूपमा विकास गर्ने, धार्मिक सहिष्णुता एवं बहुधार्मिक तीर्थको रूपमा माई पोखरीको प्रवर्धन, माई पोखरीको पर्यटन प्रवर्धन गर्दै बहुआयामिक रिसर्च स्पटको रूपमा प्रवर्धन गर्ने, आम्दानीको मुख्य हिस्सा माई पोखरी क्षेत्र विकास कोष खडा गर्ने। कार्यक्रमहरू: समुद्घाटन कार्यक्रम 2080 साल मङ्सिर 1 गते बिहान 9 बजेबाट विभिन्न सांस्कृतिक झाँकी, पञ्चेबाजा सहित कलश यात्रा माई पोखरी धामबाट सुरु भई डम्बर सिंह बहुसांस्कृतिक संग्रहालय, 7 खाल्टे स्मृति पार्क, देउराली बजार परिक्रमा गरी माई पोखरी धाममा उद्घाटन कार्यक्रम। दैनिक कार्यक्रमहरू बिहान 6 बजेदेखि 9 बजेसम्म विभिन्न आचार्य गुरुहरूद्वारा पूजा अर्चना, रुद्री चण्डी, वेद, बौद्ध ग्रन्थ, मुन्धुम ग्रन्थको।
पाठ पारायण, साथै बटुकहरूद्वारा हवन र साधु कुटीमा विभिन्न ज्ञानी साधु सन्तहरूद्वारा धुनी सञ्चालन। बिहान 9 बजेदेखि 12 बजेसम्म बौद्ध गुरुहरूद्वारा पूजा प्रवचन, दिउँसो 12 बजेदेखि 3 बजेसम्म संगीतमय श्रीमद्भागवत कथा वाचन, पाठ पारायण साथै दाता सम्मान कार्यक्रम। दिउँसो 3 बजेदेखि 4 बजेसम्म विशिष्ट वक्ताहरूद्वारा दार्शनिक एवं धार्मिक प्रवचन। बेलुकी 6 बजेदेखि 7 बजेसम्म माइपोखरी गंगा आरती, बेलुका 7 बजेदेखि राति 10 बजेसम्म महात्म्य भजन कीर्तन, देवलीलाका विभिन्न आकर्षक झाँकीहरू साथै स्थानीय सांस्कृतिक झाँकी प्रदर्शन एवं ज्ञान मञ्च कार्यक्रम। समापन कार्यक्रम 2080 साल मंसिर 8 गते। इच्छुक महानुभावहरूको विवाह, व्रतबन्ध, गुन्यु चोलो आदि विविध कार्यक्रमका साथै त्रिधार्मिक महायज्ञको विधिवत विश्राम। कार्यक्रम स्थल माइपोखरी वेदाश्रम परिसर। तपाईहरूका पितृको उद्धार साथै पारिवारिक सुख शान्ति समृद्धिको लागि तन मन धन र वचनले सहयोग गरौँ। माइपोखरी माताको कृपा अवश्य तपाईमाथि रहनेछ। आर्थिक सहयोगको लागि प्रभु बैंकको खाता नम्बर 1640 1550 3130 0016। श्री माइपोखरी त्रि-धार्मिक महायज्ञ आयोजक समिति सम्पर्क प्रेम निछिरिङ राई अध्यक्ष 9816069619, श्याम कुमार राई प्रचार संयोजक 9806941613, नेत्र रिजाल अर्थ संयोजक 9806028319, निमा दोर्जी शेर्पा सह संयोजक 9806048487, ग्रीष्म सुब्बा संयोजक 9852680555, दिनेश सुवेदी सचिव 9817001138, निर्मला निरौला कोषाध्यक्ष 9815018776, विनोद खतिवडा सहसचिव 98171131, नेत्र पराजुली सहसचिव 9852699149, आचार्य पण्डित कृष्ण घिमिरे 9842739095।